गीतकार भनौँ या नेपाली साहित्यिक क्षेत्रकी महान कवयित्री स्वर्गीय श्री 5 बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाह अर्थात् साहित्यिक नाम चाँदनी शाह, जसको जन्म पिता केन्द्र शमशेर जङ्गबहादुर राणा तथा माता राज्यलक्ष्मी देवी शाहको ज्येष्ठ पुत्रीको रूपमा 2006 साल कार्तिक 22 गते काठमाडौँको लाजिम्पाट दरबारमा भएको थियो। ऐश्वर्याले इन्डियाको खुर्स्याङ स्थित सेन्ट हेलेन्स र ललितपुर जावलाखेल स्थित सेन्ट मेरिज स्कुलमा अध्ययन गरे तापनि क्रान्ति ईश्वरी राज्यलक्ष्मी हाई स्कुलबाट एसएलसी पास गर्नुभएको थियो। उहाँले ब्याचलर डिग्रीसम्मको पढाइ पद्मकन्या क्याम्पस बागबजारबाट गर्नुभएको थियो। 2027 साल श्री 5 युवराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेवसँग ऐश्वर्या राज्यलक्ष्मी राणाको बिहे भएको थियो। तत्कालीन श्री 5 युवराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेवका पिता श्री 5 महाराजधिराज महेन्द्र वीरविक्रम शाहदेवको 2029 सालमा स्वर्गारोहण भएपछि श्री 5 युवराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेव नेपालको श्री 5 महाराजधिराज र युवरागी ऐश्वर्या राज्यलक्ष्मी शाह श्री 5 बडा महारानी होइबक्सेको थियो। मौसुफ सरकारहरूको तीन सन्तानको रूपमा श्री 5 युवराजधिराज दिपेन्द्र वीरविक्रम शाहदेव, युवराजधिराज निराजन वीरविक्रम शाहदेव र युवरागी श्रुति राज्यलक्ष्मी शाहको जन्म भएको थियो। श्री 5 बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाहले समाजसेवी, गीतकार एवं साहित्यकारको रूपमा पनि आफ्नो बेग्लै छवि बनाउन सफल होइबक्सेको थियो। श्री 5 बडा महारानी ऐश्वर्याले माया प्रेम, प्रकृति प्रेम, देशप्रतिको माया आदि शब्दहरूले भरिएका कालजयी दर्जनौं गीत तथा कविताहरू रचना गरिबक्सेको थियो। तारादेवी, नारायण गोपाल, मिलन चक्खु, तारा थापा आदि गायक गायिकाहरूले श्री 5 बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाह अर्थात् चाँदनी शाहको रचनामा स्वर दिएका थिए भने सबैभन्दा बढी चाँदनी शाहको रचनामा तारादेवीले गीत गाएकी थिइन्। श्री 5 बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाहले थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारहरू समेत पाइबक्सेको थियो। 2058 साल ज्येष्ठ 19 गते राजदरबार हत्याकाण्डमा श्री 5 महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेवको वंशसहित अन्य राजपरिवारका सदस्यहरूको समेत हत्या भयो। श्री 5 बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाह अर्थात् चाँदनी शाह, जसको कालजयी गीत र कविताहरू कहिले मेटिने छैनन्। नेपाली गीत सङ्गीत क्षेत्र र साहित्यिक क्षेत्रमा मौसुफ सरकारले पुर्याइबक्सेको योगदान सदा सदा अमर रहनेछ।
आफ्नो लागि त सबै बाँच्दछन् यस।